त्यसरी नै जुन लखन थापा पार्कको लागि हाम्रो धम्मानन्द भन्तेको सल्लाह अनुसार कोही प्रतिनिधि हुनुहुन्छ भने आउनुहोस्, कोही हुनुहुन्छ भने अगाडि आउनुहोस्, कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। यो चाहिँ लखन थापा पार्कको लागि स्थापना गर्ने बुद्ध मूर्ति ग्रहण गर्नको लागि आउनुभएको उहाँ उपास गुम्बा सिन्धुपाल्चोकको लागि दान प्रतिनिधि अगाडि आइदिनु होला, प्रतिनिधि अगाडि आइदिनु होला। कोही आउनुभएको छ भने अगाडि ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 धादीको लागि दान गर्ने बुद्ध मूर्ति ग्रहण गर्न कोही आउनुभएको छ भने, कोही प्रतिनिधि आउनुभएको छ भने अगाडि आइदिनु होला। बुद्ध मूर्ति दान लिने दाताहरूलाई पनि हामीले खादा अर्पण गरिसक्यौँ र गराउने पवित्र उद्देश्यले आयोजित 108वटा बुद्ध मूर्ति दान अभियान अन्तर्गत तपाईँ आजसम्म 25वटा बुद्ध मूर्ति दानको लागि दाता हुनुभएकोमा श्रेष्ठकर बुद्ध मूर्ति दाता सम्मान अर्पण गर्दछौँ। धर्मदान भन्दा उत्तम दान अरू केही छैन भन्ने सिद्धान्तलाई आत्मसात गरी बुद्धका अमृतमय उपदेशहरूलाई समाजभरि फैलाउने यस पुण्यकारी कार्यमा दिनुभएको उदार सहयोग असीम सराहनीय छ। तपाईँकै महान योगदानले बुद्ध धर्मको उज्यालो ज्योति नेपालभरि विस्तारित हुन विश्वासका साथ हामी कृतज्ञतापूर्वक यो सम्मान पत्र प्रदान गर्दछौँ। संयोजक अमीर शाक्य, श्रीमती गुणलक्ष्मी शाक्य, कनिपाल, ललितपुर। यहाँ टेलिफोन नम्बर छ, मिति र स्थान उल्लेख गरिएको छ। यो चाहिँ अब हामी प्रदान गर्दैछौँ। साधु साधु साधु।
हाम्रो यस आजको यो मूर्ति वितरण कार्यक्रमको करिब करिब अब अन्तिम चरण भइसकेको छ। हामीले चाहिँ अमीर शाक्यजीको प्रमुख संयोजकत्वमा विभिन्न ठाउँमा गुम्बा बिहारहरूलाई चाहिँ मूर्ति दान दिने कार्यक्रम अन्तर्गत आज 8वटा मूर्ति वितरण गर्ने क्रममा 3वटा गुम्बाहरूको लागि चाहिँ विशेष गरेर मेरो पहल कदमीमा वितरण गर्ने कार्यक्रम रहेको थियो र हामीले चाहिँ यस कार्यक्रमको लागि बुद्ध मूर्ति दान गर्न लागि संयोजकहरूलाई चाहिँ सम्मान कार्यक्रम भनेर सम्मान गर्न खोजिरहेका छौँ। तसर्थ मैले मेरो संयोजकत्वमा भएको 3वटा मूर्ति गुम्बाहरूलाई चाहिँ सम्मान गुम्बाहरूबाट यस कार्यक्रमका प्रमुख अभियन्ताज्यूहरूलाई चाहिँ सम्मान गर्ने रहेको हुनाले सम्मान पत्र दिन गइरहेको छौँ। मैले सर्वप्रथम त सुरुमा श्री बौद्ध अध्ययन कुसुमथु गुम्बा लिसोङको पाखार गाउँपालिका वार्ड नम्बर 1 सिन्धुपाल्चोक गुम्बालाई अमीर शाक्यज्यूको संयोजकत्वमा मूर्ति प्रदान भएको थियो। त्यसैले चाहिँ उहाँलाई हामीले सम्मान गर्न लागिरहेका छौँ। सम्मान यस प्रकार रहेको छ। श्री बौद्ध अध्ययन कुसुमथु गुम्बा लिसोङको पाखा गाउँपालिका वार्ड नम्बर 1 सिन्धुपाल्चोक, स्थापना 2080। सम्मान पत्र। देशभर छरिएर रहेका गुम्बा तथा बिहारहरूमा 108 बुद्ध प्रतिमा दान गर्ने अभियानका प्रमुख अभियन्ता कनिवाल 6 निवासी अमीर शाक्यज्यूको संयोजकत्वमा सहभागी हुँदै लिसोङको पाखा गाउँपालिका वार्ड नम्बर 1 सिन्धुपाल्चोकमा निर्माणाधीन श्री बौद्ध अध्ययन कुसुमथु गुम्बालाई 5 फिट उचाइ भएको बुद्धको प्रतिमा थानेको उपलब्ध गराउन संयोजनकारी भूमिका निर्वाह गरी सहयोग गर्नुभएकोमा गुम्बाको तर्फबाट धेरै धेरै बधाईका साथै यति ठुलो धार्मिक योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा दीर्घायु, सुस्वास्थ्य एवं प्रगतिको कामना गर्दै अझ समाज कल्याण र बौद्ध धर्म संरक्षणको लागि बुद्ध प्रतिमा जस्तो दान दिने कार्यहरू सधैँ चलिरहोस् भन्दै बुद्धको आशीर्वाद सधैँ साथ रहोस् भन्ने कामना व्यक्त गर्दछु। यस सम्मानपत्र ग्रहण गरिदिनुको निमित्त मैले कुसुमथु गुम्बाका अध्यक्ष सुकुमार लामाज्यू र सल्लाहकार चन्द्र कुमार लामाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहे। प्लिज तपाईँहरू अगाडि आइदिनु होला। यसै गरी सम्मानपत्र ग्रहण गरिदिन लागि हाम्रो आजका यस अभियानका प्रमुख अभियन्ता अमीर शाक्यज्यूलाई पनि स्टेजमा बोलाउन आग्रह गर्दछु।
यसै गरी श्री समलिङ गुम्बा ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 धादिङबाट पनि हामीले
ओढाउनुहोस्, खादा ओढाउनुहोस्। ल सबैजनाले साधु भन्नुहोस्, साधु साधु साधु।
सम्मान। यसै गरी हाम्रो अर्को संयोजकज्यूलाई हामीले सम्मान गर्ने कार्यक्रम गरेका छौँ। श्री समलिङ गुम्बा ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 धादिङ, स्थापना 2052, सम्मानपत्र। देशभर छरिरहेका बौद्ध विहारहरूमा 108 बुद्ध प्रतिमा दान गर्ने अभियानका प्रमुख अभियन्ता कनिवाल 6 ललितपुर निवासी अमिर शाक्यज्यूको संयोजकत्वमा सहभागी हुँदै ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4मा निर्माण हुँदै गरेको श्री समलिङ गुम्बालाई 5 फिट उचाइ भएको बुद्धको प्रतिमा थान एक उपलब्ध गराउन संयोजनकारी भूमिका निर्वाह गर्नुभएकोमा बौद्ध महाकाल काठमाडौँ निवासी श्री शकुन्तला बज्राचार्यज्यूलाई धेरै धेरै बधाईका साथै यति ठुलो धार्मिक योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। शकुन्तला बज्राचार्यज्यूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। यसै गरी समलिङ गुम्बाबाट पाल्नुभएका आदरणीय व्यक्तित्व हाम्रो दिदी वसुमाया तामाङज्यूलाई पनि स्टेजमा आइदिन अनुरोध गर्दछु। शकुन्तला बज्राचार्य।
पहिला खाजा बनाउनुहोस् न,
यसै गरी श्री पाल्देन रुख गलाङ छोलिङ छोलिङ गुम्बाका पूर्व अध्यक्ष धर्मराज तामाङज्यूलाई पनि स्टेजमा आइदिन अनुरोध गर्दछु। हामीले यस श्री पाल्देन रुख गलाङ छोलिङ छोलिङ गुम्बालाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत गाउँपालिका वार्ड नम्बर 3 रसुवा, स्थापना 1999, देशभर छरिरहेका गुम्बा तथा बिहारमा 108 बुद्ध प्रतिमा दान गर्ने अभियानका प्रमुख अभियन्ता कनिवाल छन् ललितपुर निवासी अमिर शाक्यज्यूको संयोजकत्वमा सहभागी हुँदै आमा छोदिङको गाउँपालिका वार्ड नम्बर 3मा अवस्थित श्री पाल्देन ढुक गलाङ छोदिङ छोलिङ गुम्बालाई 5 फिट उचाइ भएको बुद्धको प्रतिमा थान एक उपलब्ध गराउन संयोजनकारी भूमिका निर्वाह गरी सहयोग गर्नुभएकोमा 3 धारा कुलेश्वर काठमाडौँ निवासी श्री चित्र शोभा तुलाधरज्यूलाई धेरै धेरै बधाईका साथै यति ठुलो धार्मिक योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। पूर्व अध्यक्ष धनबहादुर तामाङ, गुम्बा विकास समिति वार्ड नम्बर 4, प्रमुख लामा हिसे छिरिङ तामाङ, वडाध्यक्षज्यू धर्म तामाङ। उहाँलाई धेरै धेरै धन्यवाद। बाँकी कार्यक्रम सञ्चालनको लागि आदरणीय भन्तेज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु।
उहाँहरू तिनजनाको नाम चाहिँ पहिला कापीमा। साधु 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 साधु, ल साधु साधु साधु। खोइ हाम्रो सुनकेशरी कहाँ गयो? सुनकेशरी उपासिका।
श्रीसुमगलबिहारमा आज यस्तो धर्मको एउटा यस्तो पुण्य र पुण्य गर्नुहुने हाम्रो अमिर शाक्यज्यू र उहाँको टिम सबै धर्मदाताहरू यहाँहरूमा मेरो हृदयबाट चाहिँ तपाईहरुलाई जहिले पनि सुखी होस्, निरोगी होस् र अझै पनि दान धर्म संसारभरि नेपालमा मात्रै होइन, अझै दार्जिलिङ, सिक्किम उता पनि छ ठाउँहरू। अनि यस्तो ठाउँमा पनि कति ठाउँमा अभेक ठाउँमा पनि बुद्धको कतिवटा पञ्चशील थाहा नहुनेहरू पनि छन्। रिमोट एरियाहरू त्यस्तो धेरै छन्। हामी चाहिँ त्यस ठाउँमा गएर बुझेर आउँदाखेरि त्यहाँको मान्छेले यति जान्नु चाहेको छ कि बुद्ध धर्म भनेर, तर आज यस ठाउँमा यो बिहारमा भन्ते हाम्रो भन्तेज्यूलाई चिनेको हुनाले अलिअलि कतैबाट खबर आएको हुनाले चाहिँ अनि ओहो बुद्धको मूर्ति पायो भने त फल्ना ठाउँमा दिनु पाए नि हुन्थ्यो, त्यहाँ पनि दिनु पाए हुन्थ्यो। म पनि बारम्बार गइरहेको हुन्छु। उनीहरूको आर्थिक अवस्था कम्ती भएको हुनाले अनि अब यहाँ त धेरै हाम्रो पाटनमा होस् काठमाडौँमा त बिहान उठेकोदेखि पूजा गर्ने चलन छ, मठ मन्दिर घुम्ने चलन छ, बुद्धको बिहारमा गएर भन्तेहरूको गुरुहरूको धर्मदेशना सुन्ने चलन छ यहाँ त है। तर बाहिर बाहिर अबेक ठाउँमा त्यस्तो छैन। त्यो भएको हुनाले त्यस्तो ठाउँमा पनि एकदमै दुःख छ, एउटा मूर्ति जोड्नुको लागि पनि दुःख छ। त्यो भएको हुनाले दार्जिलिङतिर पनि धेरै अबेक ठाउँहरू छन्, त्यस्तो एकदमै गाडी नपुग्ने ठाउँहरू पनि छ। त्यस्तो ठाउँमा पनि धर्मदेशना सुन्नु पायो, दिनु पाएदेखि कति सबैले बुद्ध धर्म देशना सुन्नु पाउँथ्यो कि भन्ने उद्देश्य मेरो पनि मनमा आएर चाहिँ आज भन्तेज्यूलाई मैले यो कुरा सुनेपछि चाहिँ लु न हामीलाई पनि दिलाइदिनुहोस् न भनेर चाहिँ मैले एक दुईवटा मान्छेलाई खबर दिँदाखेरि चाहिँ 7वटा मूर्ति एकै तालमा आयो कि एकै दिनमा। अनि म त आत्तिएँ है, फेरि एक दुई ठाउँको लागि मात्रै भनेको थिएँ, अब थुप्रो आयो यहाँ त। त्यो भएको हुनाले मलाई पनि ला अब दिन्छ कि दिँदैन, अर्को हातको कुरा हो भन्दाखेरि आज दुईटा मूर्ति पाउँदाखेरि म त एकदम धन्य भएको छु। अनि तिलोत्तमा हाम्रो यो बुटवलमा चाहिँ म गइरहेको मोक्षधाम भनेर अब हिन्दू समाजका छेत्री बाहुनहरू सबै मिलेर गर्दथे रहेछ। अनि त्यहाँ पनि एउटा भगवान बुद्धको मूर्ति चाहियो गुरुजी भनेर चाहिँ मलाई एकदम पहिली नम्बरमा हाम्रो पारिदिनुहोस् न भनेर अब मेरो हातको कुरा होइन होइन, अब यहाँ अमीर शाक्यज्यूलाई म चिन्दिनँ, अनि अब कहाँबाट चिन्ने भनेर पत्ता लगाउँदाखेरि चाहिँ हाम्रो भन्ते त आइरहनुहुन्थ्यो। मेरो माथि हलचोकको गुम्बामा पनि रातभरि परित्राण पढ्नु भएको है। त्यो भएको हुनाले उहाँलाई त जसरी भए पनि मेरो मनले जितेर पनि म त मनले जितेर पनि म भन्नु सक्छु भनेर चाहिँ ठ्याक्कै एउटा उहिले चाहिँ आइपुग्नु भयो। अनि लु न भन्तेज्यू जसरी भने यति त गरिदिनुहोस्, सकेसम्म चाहिँ हामीलाई दुईवटा भए पनि दिनुहोस्, अरू त पछाडि बिस्तारै गरौँला भनेर, अरू त हामीलाई सानो सानो भए पनि हुन्छ भन्ने भएर चाहिँ अनि आज दुईवटा पाउँदा त एकदमै खुसी लाग्यो। चाराली, झापाको चाराली भन्ने ठाउँमा, त्यो ठाउँमा चाहिँ पहिले मैले नै त्यहाँको आमा समूहलाई जहिले पनि म सानोदेखिको दार्जिलिङमा पढ्नु जाँदाखेरि फर्किँदाखेरि त्यो चारालीको बाटोमा आउँदाखेरि चाहिँ जहिले पनि सानो गुम्बा, तर कहिले बुद्ध जयन्तीमा दिनमा मात्रै भेला हुने, कहिले पनि मान्छे नआउने त्यहाँ। अनि त्यो भएको हुनाले चाहिँ अनि म चाहिँ बुधबारे झापाबाट चाहिँ पढ्नु जान्थ्यो दार्जिलिङ है। अनि छुट्टीमा आउँदाखेरि त्यो गुम्बा देख्थ्यो जहिले पनि। अनि पछि त हामी सबै घरबार सबै त्यहाँबाट बेचबिचार गरेर चाहिँ मेरो बुवाले चाहिँ चारालीमा घर बनाउनु भयो। अनि यो गुम्बा चाहिँ अब म पढेर गएर पनि यहाँ भैँपीमा अनि माथि श्री के अरे हलचोकको गुम्बा बनाएर पनि रेडी भइसक्यो। तर यो गुम्बा कहिले उद्धार भएन। अब म त यो गुम्बालाई चाहिँ उद्धार गर्नै पर्छ भनेर चाहिँ अनि लागि परेँ मैले। अनि एउटा चाहिँ 2.5 फुटको बुद्धको प्रतिमा एउटा धातुको यहीँ पाटनमा बनाएर अनि लगेर सबै आमा समूहलाई बनाएर यहाँ पुण्य क्षेत्र बनाएको, तपाईँहरू आएर यहाँ पुण्य गर्ने ठाउँ बनाइदिएको हो। अबदेखि बिहान बिहान आउने हो। नेपालमा काठमाडौँमा नेवार जातिहरू बिहान उठ्ने बित्तिकै के अरे बुद्ध प्रतिमामा छोतेन करुवा गर्छ, चिवा करुवा गर्छ, ढोक्छ, पानी खनाउँछ, तेल दल्छ। तिमीहरू यो घरमा बसेर हुँदैन भनेर, यस्तो घरमा बसेर हुँदै हुँदैन तिमीहरू भनेर चाहिँ मेरो आमादेखि लिएर बडी आमा सबैलाई भेला पारेर चाहिँ अनि त्यस ठाउँमा लगेर चाहिँ अनि बुद्धलाई ढोक्ने सिकायो। त्यहाँबाट अलिअलि गर्दै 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 पछि त त्यो ठाउँबाट पनि ठुलो जग्गा पायो चारालीको जङ्गलमा है, 1 बिघा पायो।
त्यसमा चाहिँ एउटा ठुलो हल बनिँदैछ, त्यसको लागि चाहिँ यो एउटा बुद्धको मूर्ति म त्यहाँ राख्नेछु। अनि यता चारधाम यसमा चाहिँ बुटवलमा चाहिँ पछि हजुरहरूको पनि नाम त्यहाँ जो जसले दिनुभएको छ हजुरको लिस्ट पायो भनेदेखि झापामा दिने मान्छेको पनि उपासकहरूको पनि त्यहाँ नाम राखिदिनेछु। त्यहाँको मान्छेले पनि सिकोस् होइन, यता बुटवलमा पनि हिन्दू समाजको मान्छेले पनि सिकुन् होइन। हामी सबै एउटै मनुष्य हो, मनुष्यले चाहिँ सबै ठाउँमा गरेको राम्रो हुन्छ भन्ने। र धेरै धेरै मेन अब हाम्रो अमिर शाक्यज्यूलाई चाहिँ मेरो तर्फबाट चाहिँ यति साधुवाद छ, लाखौँ करोडौँ यो भनेर साध्य छैन। आज मैले देख्नु पाएँ हजुरलाई पनि। अब यो चाहिँ कहिले पनि यो स्मरण कहिले पनि बिर्सिने छैन हजुरको। अनि हजुरहरू दाताहरूलाई पनि सहयोग गर्नेहरूलाई पनि कहिले पनि बिर्सिने छैनौँ। तपाईँहरू पनि अगाडि बढिराखोस्। आज यस्तो त कति हो, कति दान गर्नु कति छ होला, कति गरिसक्नुभयो होला, अहिले त हामीलाई मात्रै पाएको हो। त्यस कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई र यहाँ सुमङ्गल विहारका भन्तेहरू सबैलाई मेरोबाट एकदमै विनम्र मेरो एउटा टासीदेले भन्न चाहन्छु। धन्यवाद।
म धादिङ जिल्लाको समलिङ गुम्बाबाट प्रतिनिधित्व गर्दै आज यहाँ उपस्थित हुन पाएकोमा एकदम गौरवान्वित भएको छु। त्यसमा आसीन महाधर्मगुरुहरू, गुरुज्यूहरू, साथै विभिन्न मान्यजनज्यूहरू र मूर्तिदाताज्यूहरू, अभियन्ताज्यूहरू र उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो टासिदिले लासो फ्याफुल्ला झोरले जोजोलप्पा भन्न चाहन्छु। यो मेरो कार्यक्रम फर्स्टचोटि हो र आज मेरो धादिङ जिल्लाको पछाडिको जिल्लामा पनि आज यस्तो मूर्ति दान उपलब्ध गराउनु भएर मैले एक्सेप्ट गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। यसरी मैले मेरो गाउँमा चाहिँ एउटा कस्तो छ भने पुरै बाहुन आर्य जातिहरूको बाहुल्यता भएको जिल्लामा, गाउँमा, पालिकामा र त्यसमाथि प्राय जस दलितहरूको सङ्ख्या त्यतिकै छ, तर त्यसमा तामाङहरूको बाहुल्यता पनि त्यतिकै नै छ। तर हाम्रो गाउँमा के छ भन्दा क्रिस्चियनको अलिकति बाहुल्यता भएको अवस्थामा छ। र यस्तो क्रिस्चियनहरूकोसँग चाहिँ मैले आफ्नो धर्म त्यागेर यो विदेशी धर्मलाई अँगालेकोमा मलाई पनि दुःख लाग्छ। र म एउटा लामै परिवारको नातिनीदेखि लिएर भान्जीदेखि लिएर सबै म लामाकै प्रतिनिधित्व गर्दै मैले बोल्न चाहेँ कि त्यस्तो बुद्धि आफ्नो पुर्ख्यौली धर्मलाई त्यागेर क्रिस्चियन धर्ममा गएर आज त्यो आफ्नो संस्कृति पुरा संस्कृतिहरूलाई भुलेर त्यागेर अगाडि बढेको देख्दा मलाई एकदमै दुःख लाग्छ। र त्यसको दुःख लागेर नै म आफै नै स्वयं एउटा महिला भएर पनि अध्यक्ष भएर मैले त्यो गाउँमा केही न केही त गरेर देखाउनुपर्छ। हाम्रो यो लोप हुन लागेको जुन भूमिमा बुद्ध जन्मेको छ त्यो बुद्ध जन्मेको भूमिमा आज क्रिस्चियनको बाहुल्य देख्दा र जातीयताले पनि पाएको धर्मलाई एक्सेप्ट नगरेको देख्दाखेरि दुःख लागेर नै म रात दिन खटेर मैले सक्ने सहयोग म आफैले पनि गरिरहेको छु। र मेरो हाल यसमा मलाई एकदमै साथ दिनुहुने मेरा आदरणीय भाइ गुम्बा विकास व्यवस्थापन समितिका मेरो गणेश बस्नेतज्यू भाइलाई म एकदमै धेरै धेरै हृदयदेखि अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको सहयोगार्थमा मैले धेरै अगाडि बढ्ने प्रयास गरिरहेको छु। हर पल मलाई उहाँले एकदमै साथ दिइरहनु भएको छ र आजको दिनबाट मैले अर्को अपेक्षा राखेको छु कि मेरो पनि बन्दै गरेको बिल्डिङ भर्खरै अब मैले 2.5 तल्लाको मैले रेडी गरेको छु, तर अझै पनि मेरो फिनिसिङहरू हुन बाँकी छ। र मलाई त्यहाँ क्रिस्चियनको चर्चहरूको अगाडि चाहिँ मलाई मेरो गुम्बालाई प्रख्यात देखाएर चाहिँ मैले बेला बेला त्यहाँ ट्रेनिङहरू पनि गराइरहेको अवस्था छु। र लामाहरूलाई पढाएर 3 दिन, 7 दिन, 9 दिनको गुफाहरू पनि मैले बसाउने प्रविधि मैले बसालेको छु। बालबच्चाहरूलाई त्यहाँ आकर्षित गर्नको लागि खेल मैदानहरू बनाएर कुनै कार्यक्रमहरू गरेर पनि मैले हाम्रो बुद्धप्रति तान्नको लागि आकर्षित गर्ने प्रयासहरू मैले गरेको छ। र यो कार्यक्रम, यस्तो कार्यक्रम चाहिँ मैले निरन्तरता गरिरहन पाऊँ भन्ने उद्देश्यका साथ आजका यस बिहारका सम्पूर्ण गुरुज्यूहरू मार्फत, गुरुज्यूतर्फ र सम्पूर्ण यो मूर्तिदाताज्यूहरूलाई अघि हाम्रो रसुवाको भाइले भने जस्तै मैले पनि अपेक्षा गर्न चाहेँ। मैले नै फर्स्ट टाइम मैले एउटा बुद्धको मूर्ति मैले आज।